अस्ति
नाम के हो?
नाम अमरबहादुर।
ए,
मैले काम गरेको धेरै वर्ष भइसक्यो।
तपाईँ यही यो पानीहरू बेचेर आफ्नो जीवन गुजारा गर्नुहुन्छ?
के गर्ने, बाँचुन्जेल खानु पर्यो, लाउनु पर्यो। जागिर तलब छैन, पढिएन, नपढेपछि दुःख पाइयो।
ए, नपढ्दाखेरि चाहिँ यस्तो दुःख पाइने रहेछ।
पाइयो नि,
यता हेरेर भनिदिनु त।
नपढेपछि दुःख पाइयो। पढ्नु पाएको एउटा जागिर पेन्सन आउँथ्यो, खानु पाइन्थ्यो बसेर, छैन, दुःख पाइयो।
तपाईँ कति बजी बिहान यहाँ आउनुहुन्छ?
बिहान 5-6 बजे आउँछु।
के के बेच्नुहुन्छ बुवा तपाईँ यहाँ?
यहाँ काँक्रो, नस्पाती, बदाम, बेलामा बदाम।
फाइदा तपाईँलाई पुग्ने फाइदा चाहिँ हुन्छ?
पुग्छ, पुग्दैन ठेगान भने कोही दिन समय उठ्दैन, कोही दिन अलिअलि हुन्छ, ठेगान छैन।
यता हेरेर भनिदिनु त, बाटोमा यसरी तपाईँ जस्तो उमेरको मान्छेहरू नि बाटोमा यत्तिकै माग्दै अरूलाई दुःख दिएर हिँडिरहेको हुन्छ नि, त्यस्तोहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
हजुर, मैले त अब त्यसलाई मैले दुःख केही पनि दिँदैन, बरु भए 5-10 रुपियाँ दिएर पो हिँड्यो।
बरु तपाईँ दिएर हिँड्नुहुन्छ। ए, तपाईँको यो भिडियो हेरेर चाहिँ उनीहरूले सिक्नुपर्ने कुरा रहेछ होइन, यस्तो सानो काम गरेर नि आफ्नो जीवन गुजारा गर्न सकिन्छ भनेर।
म हजुर गरिराखेको छु मैले।
ल,
घरमा 1-2 हजार खर्च दिएको छु, यसो भएको बेलामा, सधैँ त हुँदैन। अहिले ऊ सौराती माग्न घर जान नसक्ने भयो, झरी पर्दा कमाइ छैन,
पानी परिरहेछ नि त काठमाडौँमा।
साउै उठेको छैन, के गर्ने के गर्ने, साउ नभइकन सामान दिँदैन, यस्तै दुःख गरेर बस्छ।
हजुर, अहिले चाहिँ तपाईँले खाना खानुभयो?
खाइछ।
खाना खानुभयो? अनि तपाईँको यहाँ कतिजना छोराछोरीहरू हुनुहुन्छ
यहाँ छैन, गाउँघरमै छ।
गाउँमै? तपाईँ एक्लै बस्नुहुन्छ यहाँ
म यहाँ एक्लै कोठा लिएर बस्छ।
कोठा लिएर? कति हजार
कोठा भाडै तिर्नु सकेको छैन, गाह्रो भइरहेको।
यो गरेर? ए, अलि धेरै सामान बढाउनु पर्यो नि त अनि तपाईँले
यहाँबाट नगरपालिकाले लखटिहाल्छ,
बोकेर हिँड्नु सक्दैन फेरि होइन?
सक्दैन, भाग्नु सक्दैन।
कति वर्षको हुनुभयो बुवा तपाईँ?
म अहिले 67 भयो,
6 र
66 67
ए 6 र 7 66 67।
भइसक्यो।
ए, दाँत पनि फुक्लेछ तपाईँको त?
एउटा केही पनि छैन,
दाँत यस्तो गरिदिनु त।
डाँडै एउटा आयो।
ए, बोली पनि कम आउँछ तपाईँको। तर पनि तपाईँ राम्रो मान्छे क्या, जवानीमा त ह्यान्डसम हुनुहुन्थ्यो होला।
मैले 25 रुपियाँ भने पनि 35 रुपियाँ दिएर जान्छ पानी एउटाको, भन्न चाहिँ चिसो पानी खोज्छ। 35 भन्यो भने 25 भन्यो भने 35 भनेर सुन्छ, अनि 35 दिएर कोहीले कोहीले 30 दिन्छ,
यही पानीलाई रेस्टुरेन्टमा गएर 50 रुपियाँमा खान्छ।
खान्छन्, 40 50 तिर्छन्। म चाहिँ अब लिएको छैन,
तर तपाईँले 35 भन्यो भने 25मा पनि लाँदैन।
25 नै भन्छु, अनि 35 दिएर जान्छ क्या।
ए, 25 भन्नुहुन्छ।
मेरो ऊ छैन, दाँत छैन, अनि दाँत नभएपछि बोलेको कुरा 25 भने 35 भनेर सुन्दा अनि 35 दिएर जान्छ।
ए ए तपाईँको मिस्टेकले 10 रुपियाँ कमायो, 10 रुपियाँ ज्यादा आयो।
यो त दाँत छैन, थोरै मुख छ,
तपाईँ के हिन्दू धर्म मान्नुहुन्छ होइन तपाईँ?
हिन्दू नै छ।
तपाईँको माथि परमेश्वरलाई धन्यवाद भन्नु।
जम्मै छोरा बुहारीहरू सबै उहाँ क्रिस्चियन धर्ममा छ।
क्रिस्चियन धर्म मान्ने भयो। किन क्रिस्चियन धर्म मानेको रहेछ नि?
कोही के माने हो अब?
तपाईँले कहिले क्वेसन गर्नु भएन?
मैले गर्दिनँ, मैले खैनी खान्छु अनि फेरि रक्सी खान्छु, त्यो भएर मजा मन पराउँदैन कोही। सबै घर दान जम्मै छोराहरू बुहारीहरू बुढीहरू सबै क्याउ क्याउ कराउँछ, नखा भन्छ,
ए
नखा त भन्छ नि त, मनले मान्दैन,
खाने बानी लागिसक्यो साथी तपाईँको।
खानपान लागेको छ। अनि त्यही काँडाकुटो खान्छु।
तपाईँलाई खानेकुरा चाहिँ के खानु मनपर्छ?
मैले त बिहान यहाँ रोटी खान्छु। अनि 5 वर्ष भयो रोटी खाएको, बिहान बिहान, बेलुका भात खान्छु एक साथ।
कसले बनाइदिन्छ?
होटलमा खान्छु।
ए, होटेलमा खानुहुन्छ?
होटलमै रोटी, होटलमै भात।
म तपाईँलाई यो बाटोमा सधैँ हिँड्छु, म तपाईँलाई भोलि पनि भेट्न सक्छु यहाँनिर।
हस् हस्,
ल यता हेरेर धन्यवाद भन्नु।
धन्यवाद। ल स्याबास।